महेश बस्नेतज्यू नेता हो कि गुन्डा हो, के भन्न चाहनुहुन्छ?
महेश बस्नेत दुवै कुरा। महेश बस्नेत सङ्घर्षको मैदानमा ढुङ्गा हान्न पनि तयार हुने मान्छे हो र भोलि पर आउँदा देशै चलाउन पनि सक्ने मान्छे हो। जेन्जीको हजुरआमा सुशीला कार्की अथवा चाहिँ बालनका कानुनी सल्लाहकार गिरिमन्त्री छन्, यिनीहरू जेन्जीका बाउ र हजुरआ बाउ भए र विदेशी शक्तिहरू चाहिँ जेन्जीका गुरुआमा गुरुबाहरू भए। महेश बस्नेत चाहिँ बालेन स्कुल पढ्दाखेरि नै मन्त्री भएको मान्छे हो र यी सुदन गुरुङहरू नजन्मिँदै नेपालको राजनीतिमा एउटा राम्रो प्रभाव राखेर आएको मान्छे हो। अन्तर्राष्ट्रिय शक्तिका खेताला गोठाला भएर उनका पैसा खाएर उनका चाहिँ नि चाकडी गरेर हिँड्नेहरूले मलाई गुन्डा भनेर व्याख्या गर्छन् भने तिनीहरू चाहिँ नि राष्ट्रघाती हुन्, अपराधी हुन्, दलाल हुन् र तिनीहरू चाहिँ गुन्डाको चाहिँ खुट्टामा बरु नेपाली एउटा कुनै युवा गुन्डा भएर हिँडेको छ भने भोलि उसले सुटेर मुलुकको हित गर्ला। यिनीहरू त गुन्डाभन्दा पनि हजार गुणा बढी अपराधी हुन् र यिनीहरू लुटेरा हुन्, यिनीहरू माफिया हुन्, यिनीहरू चोर हुन्, यिनीहरू डाँका हुन्।
माफिया हो?
के के शब्द प्रयोग गरेर मिले जति नेपाली शब्दका गाली गर्ने सबै शब्दभन्दा पनि यिनीहरूलाई पुग्दैन। कङ्ग्रेस र एमाले बिचको सहकार्य हुन्छ। अब माओवादी चाहिँ च्याखे थाप्ने पार्टी भएको हुनाले, रासोपा चाहिँ नि यो बर्खायाममा पलाएको च्याउ जस्तो पार्टी भएको हुनाले
जेनजी पुस्ताले के चाहेको ल त्यो तपाईँको मुखबाट म सुन्न चाहन्छु।
जेनजी पुस्ताले 23 गतेको आन्दोलनमा तिनवटा एजेन्डा उनीहरूले उठाए। एउटा भ्रष्टाचारको कुरा उठाए, उनीहरूले नेपो बेबी भन्दै नातावाद, कृपावाद र नेताहरूका खासा छोराछोरीले मात्रै मुलुकका चाहिँ नि स्रोत साधन शक्तिको पहुँचमा पाए, हामीले पाएनौँ भन्ने उनीहरूको गुनासो थियो र उनीहरूले सुशासन चाहेका थिए, रोजगारी चाहेका थिए। लिम्पियाधुरा, लिपुलेख र कालापानीको जनतालाई पनि भोटिङ प्रक्रियामा सहभागी गर्छु भन्ने हिम्मत सुशीला कार्कीले गर्नुहोस्, गिरिमन्जीले गर्नुहोस्। अन्तर्राष्ट्रिय ठुलै शक्तिहरू चाहिँ नेपाललाई एउटा चाहिँ अन्तर्राष्ट्रिय खेल मैदान बनाउने र हाम्रो टाउकोमा फुटबल खेलेर नेपाललाई ध्वस्त पारेर उनीहरूको स्वार्थ पुरा गर्न लागेका छन्। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, हात्ती चले बजार, कुत्ता भुक्ता हजार भन्ने कुरालाई बालेन र सुदन गुरुङको विरुद्ध मुद्दा हालेको हामीले नै गरे भन्नुभएको थियो, हामीले गरेकै हो। अब हाम्रो महाधिवेशनमा अब योगेश भट्टराईलाई पनि रहर लागेको छ, के अरे गोकुल बास्कोटालाई रहर लागेको छ, सुवाङ नेमाङले पनि रहर लागेको छ, कसलाई रहर लागेको छ, ती सबै साथीहरूले अध्यक्षको उम्मेदवारी दिन पाउनु।
दर्शकबिन, यति बेला हामी भक्तपुरको गुन्डुमा छौँ र गुन्डु भन्न बित्तिकै अहिले देश केन्द्रित छ, किनभने गुन्डु भन्न बित्तिकै नेकपा एमालेको गढमा छौँ हामी। आज विभिन्न प्रकारका भाषणमा कुराहरू आइसकेको छ, तर हिजो मात्रै नेकपा एमालेका नेता महेश बस्नेतज्यूले पत्रकार सम्मेलन मार्फत जे जस्ता कुराहरू गरेका छन्, यो कुराले अहिले देश तरङ्गित छन् र यो अवस्थामा उहाँको धारणाहरू के छ, देशको अवस्था कतातिर गइरहेको छ, एमालेको रणनीति के छ, यस विषयहरूमा हामी केन्द्रित हुँदैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सर्वप्रथम हिजो जुन तपाईँले पत्रकार सम्मेलन मार्फत एउटा शब्द प्रयोग गर्नुभएको थियो, अहिले देशै तरङ्गित छ। तपाईँले भन्नुभयो छोराबाट भएन, अब बुवालाई चाहिँ ल्याउनुपर्छ, त्यो के भन्न खोज्नुभयो?
अहिलेको असंवैधानिक सरकार जसले एकदम 0.03% सहभागी आन्दोलनकारीको हुलदुङ्गा र तोडफोडको बलमा सेना, प्रहरी र नेपाली जेनजी पुस्तालाई एक ढङ्गले विदेशीहरूको प्लानिङमा नतमस्तक बनाएर प्रयोग गरेर देशलाई ठुलो ध्वंस र हिंसामा परिणत गरेर बनेको सरकारले योजनाबद्ध ढङ्गले प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक र मेरा समेत नामहरू लिएर हामीलाई गिरफ्तार गरेर देशलाई द्वन्द्वमा धकेल्ने र त्यो बहानामा संयुक्त राष्ट्रसङ्घको नाउँमा अथवा साम्राज्यवादी शक्तिहरूका सेना ल्याउने जुन प्रयत्नहरू भइरहेका छन्, यो बारेको सूचना मैले राम्रै राखेको छु। त्यसो भएको हुनाले जुन ढङ्गले जेनजीका
विदेशी शक्ति भनिरहँदा विदेशी शक्तिको नाम बताइदिनुहोस् न, कुन चाहिँ विदेशी शक्ति? चाइना, अमेरिका, इन्डिया, यसरी कुरा गर्नुहोस् न।
साम्राज्यवाद चाहिँ विभिन्न स्वरूपमा प्रकट हुन्छ। त्यो 1945मा हिरोसिमा र नागासाकीमा एटम बम हानेको मोडालिटीमा अहिले विदेशी शक्तिहरू आउँदैनन्। अहिले विदेशी शक्तिहरू जेनजी पुस्तालाई सोसियल मिडियाको दुरुपयोग गरेर हाम्रा भाइ बहिनीहरूको शरीरमा मानव बम फिट गरेर 23 गते र 24 गते 76 जनाको मृत्यु र देशलाई ध्वंस बनाउने जुन अभियान चलाए, अब यो नै शक्ति यसरी नै लाग्यो भनेर ठोस रूपमा भन्न सक्ने अवस्था छैन। तर आम मान्छेहरूले जे अनुमान गरिरहेका छन्, अन्तर्राष्ट्रिय ठुलै शक्तिहरू चाहिँ नेपाललाई एउटा चाहिँ अन्तर्राष्ट्रिय खेल मैदान बनाउने र हाम्रो टाउकोमा फुटबल खेलेर नेपाललाई ध्वस्त पारेर उनीहरूको स्वार्थ पुरा गर्न लागेका छन् र त्यसमा आफूलाई सेलिब्रेटी भन्ने केही व्यक्तिहरू, बालेन शाहजी लगायतका साथीहरू र जेनजी पुस्ताका नेता भनेका सुदन गुरुङ लगायतका जो व्यक्तिहरू लगाइरहेका छन् र केपी ओली, महेश बस्नेत, रमेश लेखकहरूलाई गिरफ्तार गर्ने भनेर जुन नौटङ्की गरे, त्यही भएर मैले के भने तिमीहरूको तागत छैन, तिमीहरूको बाउको तागत छ भने गर भनेर भनेको चाहिँ त्यो शक्ति जो उनको पछाडि बसेर नेपाललाई ध्वस्त पार्नको लागि चाहिँ छुरा चलाइरहेको छ, उनीहरूलाई इङ्गित गरेर मैले भने हो।
विदेशी शक्तिहरूलाई बाउ भन्नुभयो।
विदेशी शक्तिहरू उनीहरूको गुरुबाउ हुन् र उनीहरूका बाउहरू भनेका जेनजी आन्दोलनलाई कब्जा गरेर जुन ढङ्गले जेनजीको हजुरआमा सुशीला कार्की अथवा चाहिँ बालनका कानुनी सल्लाहकार गिरिमन्त्री छन्, यिनीहरू जेनजीका बाउ र हजुरआ बाउ भए र विदेशी शक्तिहरू चाहिँ जेनजीका गुरुआमा गुरुबाहरू भए।
प्राय अहिले यो जेनजीको प्रदर्शन पछिको जुन देशको अवस्था थियो, कुनै पनि दलका नेताहरू सक्रिय रूपमा कहीँ पनि उपस्थिति देखाएनन्, तर महेश बस्नेतज्यू आन्दोलनको केही दिनमै सक्रिय रूपमा टीका टिप्पणी गर्न सुरु गर्नुभयो। यसले देशमा चाहिँ अब द्वन्द्व फैलाउँछ भन्ने किसिमका टीका टिप्पणीहरू पनि आएको छ। यसलाई यहाँले कसरी हेर्नुभएको छ?
यसमा दुईटा कुरा छ। एउटा कुरा जटिल परिस्थितिमा जटिल ढङ्गले परिस्थितिले विश्लेषण गर्ने क्षमता जोसँग कसैसम्म हुँदैन। दोस्रो कुरा, परिस्थितिमा एउटा डरपोक र कायरहरूले बोल्न सक्दैन। जतिखेर आफूलाई डरको छायाभित्र राख्छ उसले बोल्न सक्दैन। जब विदेशीहरूले यो आफ्नो नियन्त्रणमा मुलुकको अस्थिरता र ध्वंसलाई राख्न चाहेका थिए, उनीहरूको नियन्त्रणभन्दा बाहिर गयो र विदेशी शक्तिहरूको चलखेल उनीहरू गुपचुप गर्न चाहन्थे र बालनजी लगायतका सेलिब्रेटीहरूकै कारणले यो सबै भयो भन्ने देखाउन चाहन्थे। त्यो कुरा एक्सपोज भयो।
त्यो त बालेनजीलाई तपाईँले सेलिब्रिटी भनिरहनु भएको छ, त्यो सेलिब्रिटी कसरी भयो त? नेताहरूले दलहरूले राम्रो काम गरेको भए आज बालेन जस्ता मान्छेहरू आउँथ्यो, त्यो पनि बुझ्नु पर्ने।
पहिलाको एन्सर म दिउँ पहिला, अनि त्यसो दोस्रोमा दिन्छु। त्यस पछाडि जब उनीहरू एक्सपोज भइसके पछाडि अब राष्ट्रियता गम्भीर सङ्कटमा पर्यो, संविधान गम्भीर सङ्कटमा पर्यो, संसद विघटन भयो र मुलुकको शान्ति सुव्यवस्था समस्यामा परेर दीर्घकालीन गृहयुद्धमा जाने र विदेशी सेनासम्म आउने तहको परिस्थितिको जब मैले आकलन गरेँ, त्यसभित्रका पर्याप्त सूचनाहरू मैले प्राप्त गरेँ।
विदेशी सेना देशमा आउने कुरा थियो
त्योसम्मको परिस्थिति मैले सामना गरिसके पछाडि मैले चाहिँ के सोचेँ भने राष्ट्रियता जोगाउन, संविधान जोगाउन, लोकतन्त्र जोगाउन र अन्तर्राष्ट्रिय हस्तक्षेपलाई रोक्नको निमित्त मैले आफ्नो ज्यानको कुर्बानी दिन म तयार हुनुपर्छ भन्ने लागेर कसैले नबोल्दा पनि मैले बोलेँ। अब जहाँसम्म बालेन कसै सेलिब्रेटी भए भन्नुभयो, बालेन सेलिब्रेटी होइनन्, उनी नक्कली सेलिब्रेटी हुन् र डिस्कर्ड भन्ने जुन उनीहरूले एउटा नेटवर्क सिर्जना गरेर त्यहाँ रुटिन अफ नेपाल बन्ददेखि लिएर जोक्स नेपाल, मिमी नेपाल अनेक नामका उनीहरूले सयौँ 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 जुनहरू उनीहरूले बनाए सोसियल मिडिया नेटवर्क, जो डिस्कर्डले त 29 दिन अगाडि अमेरिकाको कन्जर्भेटिभ पार्टीको चाहिँ एउटा प्रवक्तालाई गोली हानेर मार्ने योजना बनाएको त्यो समूह, त्यो समूहको नक्कल गरेर बालनजीहरूले त्यसलाई प्रयोग गरेर पुराना नेताहरू र पुराना दलहरूले देशमा चाहिँ बेठिक गरे भन्ने एउटा भ्रम सिर्जना गरे।
होइन? मैले तपाईँलाई
जो तपाईँ गुन्डु आउनु भएको छ, 6 वर्ष अगाडि तपाईँ यहाँ आउनुभएको भए 12 फिटे कच्ची बाटो निकै दुःखका साथ आउनु पर्थ्यो। यहाँ घरहरू राता माटाले पोतेका टाइल जस्ताका घरहरू हुन्थ्यो भने हामीले केपी ओलीको सरकार माथि बनेको, तल हामी सांसद भएको, स्थानीय तहमा पनि एमाले भएको कारणले यो देशमा हामीले कायापलट गरेका छौँ र यो क्षेत्रमा कायापलट गरेका छौँ। त्यसै गरी होइन,
त्योमा नो डाउट। सुन्नुहोस्, जसरी एउटा समयमा हामीले यही माइक क्यामेरामा देखेका छौँ, चुच्चे नक्सा जति बेला सार्वजनिक भयो, कालापानी लिम्पियाधुरा लिपुलेखको, त्यति बेला यो देशका हरेक नेताले टेबल ठोकेर केपी ओलीज्यूको साथ दिएका थिए, होइन? कुनै समय यस्तो थियो मात्रै एमालेका नेता होइन, आम सर्वसाधारणले भन्थ्यो KP Oli we love you भन्थ्यो, तर आज we hate you किन भनिरहेका छन्? यो परिस्थिति कहाँबाट आयो? यो पनि त तपाईँहरूले आत्मसमीक्षा गर्ने बेला भयो नि।
यो कुनै परिस्थिति आएको होइन। यो चाहिँ नि मैले अहिले भनेका सोसियल नेटवर्कहरूले दुरुपयोग गरेर एक तिहाईभन्दा बढी सोसियल मिडियाका फेक एकाउन्टहरू परिचालन गरेर सोसियल क्राइम मात्र होइन, सोसियल वार गरेर आन्दोलनको नाउँमा आक्रमण र आन्दोलनको नाउँमा युद्ध गरेर हाम्रो कार्यपालिका, हाम्रो व्यवस्थापिका, हाम्रो न्यायपालिका र खास खास मान्छेहरूका जलाउनु पर्ने फाइलहरू अदालतमा घुसेर जलाउने, अख्तियारमा घुसेर जलाउने जुन खालको एउटा परिस्थिति सिर्जना भएको हुनाले हाम्रा विरुद्ध, पुराना दलका विरुद्ध र हामीले गरेका कामलाई जनतामा भ्रम फिजाइएको छ। यो 15-20 दिनभित्रै जनताहरू धेरै ढङ्गले क्लियर भएका छन् भन्ने मलाई लाग्छ र यो जे खालको परिस्थिति सिर्जना भएको छ, यो परिस्थिति धेरै लामो समय रहँदैन। हाम्रा विरुद्धका भ्रमहरू र पुराना दलहरूभित्रका भ्रमहरू जे छ जनतामा त्यो क्लियर भएर जान्छ। जहाँसम्म केही कमजोरीहरू भएका छन् भने पनि हामीले नियतवश गरेका कमजोरीहरू होइनन्। काम गर्ने दौरानमा कतिपय कमजोरी भएका छन् भने हामी त्यो सच्याउन।
तपाईँसँग यो अन्तर्वार्ता लिइरहँदा मलाई एउटा सम्झना आयो। अब यो हाम्रो यो इन्टरभ्यू हेर्ने मान्छेले र जेनजीहरूले अथवा सर्वसाधारणले कतिपय मान्छे अथवा यो देशको सेलिब्रिटी नाम त तपाईँले लिइसक्नु भएको छ मिडियामा, उनीहरूले भनेका छन् महेश बस्नेतज्यू नेता हो कि गुन्डा हो, यो शब्द तपाईँले सुनिसक्नु भएको छ, के भन्नु चाहनुहुन्छ?
अब उनीहरूलाई मबाट जुन
कस्तोको लागि नेता र कस्तोको लागि गुन्डा त्यो पनि छुट्याइदिनुहोस्।
महेश बस्नेत चाहिँ बालेन स्कुल पढ्दाखेरि नै मन्त्री भएको मान्छे हो र यी सुदन गुरुङहरू नजन्मिँदै नेपालको राजनीतिमा एउटा राम्रो प्रभाव राखेर आएको मान्छे हो र शाही शासनका दौरानमा संविधान कब्जा हुँदा, लोकतन्त्र कब्जा हुँदा 58 साल माघ 19मा ज्ञानेन्द्रले सत्ता कब्जा गर्दा माघ 29मा त्यसको विरुद्ध विद्रोह गरेर 47 दिन जेल बसेको मान्छे हो। माओवादीले साम्राज्यवादीहरूको बलमा जुन खालको जनयुद्धका नाउँमा मुलुक कब्जा गर्न खोज्दा युथ फोर्स निर्माण गरेर जनताको आवाज भएर बोलेको मान्छे हो र अहिले पनि अन्तर्राष्ट्रिय शक्तिका खेताला गोठाला भएर उनका पैसा खाएर उनका चाहिँ नि चाकडी गरेर हिँड्नेहरूले मलाई गुन्डा भनेर व्याख्या गर्छन् भने तिनीहरू चाहिँ नि राष्ट्रघाती हुन्, अपराधी हुन्, दलाल हुन् र तिनीहरू चाहिँ गुन्डाको चाहिँ खुट्टामा बरु नेपाली एउटा कुनै युवा गुन्डा भएर हिँडेको छ भने भोलि उसले सुटेर मुलुकको हित गर्ला। यिनीहरू त गुन्डाभन्दा पनि हजार गुणा बढी अपराधी हुन् र यिनीहरू लुटेरा हुन्, यिनीहरू माफिया हुन्, यिनीहरू चोर हुन्, यिनीहरू डाँका हुन्।
माफिया हो।
के के शब्द प्रयोग गरेर मिले जति नेपाली शब्दका गाली गर्ने सबै शब्दभन्दा पनि यिनीहरूलाई पुग्दैन। त्यसो भएको हुनाले महेश बस्नेत विदेशी दलाल हुँदैन, महेश बस्नेत राष्ट्रियता बेच्दैन, महेश बस्नेत विकास समितिको अभियानमा हिँड्छ, लोकतन्त्रको पक्षमा हिँड्छ, संविधानको पक्षमा हिँड्छ, समृद्धिको पक्षमा हिँड्छ र हाम्रो सामाजिक सद्भाव जोगाउने पक्षमा हिँड्छ। त्यो हिँडे बापत र त्यसका विरोध गर्ने व्यक्तित्वहरूलाई महेश बस्नेतले चाहिँ कहिलेकाहीँ सम्झाउने बुझाउने काम गरे बापत उनीहरूले मलाई त्यस्ता खालको गुन्डा गर्यो, के गर्यो, गुन्डागर्दी गर्यो भन्ने आरोप लगाउँछन् भन्ने काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, हात्ती चले बजार कुत्ता भुक्ता हजार भन्ने कुरालाई महेश बस्नेतले सम्झेर हिँड्छ।
अब यो किसिमको 23 र 24 गते जुन किसिमको जेनजीको प्रदर्शनको नाममा अथवा जेनजीको प्रदर्शनमा जे जस्ता घटनाहरू भयो, यसबाट अब पुराना दलहरू नेताहरूले के पाठ सिके त अथवा के सिकाउन बाँकी छ त?
पुराना दलहरूले सूचना प्रणालीमा आफूलाई अभ्यस्त गर्नुपर्छ, आधुनिक सोसियल मिडियालाई सही ढङ्गले पहिचान गर्नुपर्छ र सोसियल मिडिया दर्ता गर्ने र करको दायरामा ल्याउन खोज्दाखेरि जुन ढङ्गले नयाँ पुस्ताले उचालेको छ, आज नयाँ पुस्ता सुसूचित भएका छन् र मुलुकको कल कारखाना जलाएर, मुलुकको राष्ट्रिय सम्पत्ति जलाएर भ्रष्टाचार नियन्त्रण गर्ने र लोकतन्त्र बचाउने रोजगार दिन सकिन्छ भन्ने गलत खालका गतिविधि विगतमा भएका छन्। त्यसलाई सच्याउने कुरामा नयाँ पुस्तालाई हामी आग्रह गर्छौँ र पुराना दलहरूले पनि कतिपय कमी कमजोरी गरेका छन् भने त्यो कमी कमजोरी सच्याउन र छानबिनको दायरामा आउन तयार छौँ भनेर हामीले पटक पटक भनेका छौँ। तर छानबिन गर्ने निकाय र सरकार त्यो खालको आग्रह राख्ने, प्रतिशोध राख्ने हुनु हुँदैन भन्ने हाम्रो माग छ। र जेनजी पुस्ताको उनीहरूले व्यवस्था परिवर्तन गर्न चाहेका थिएनन्, उनीहरूले अवस्था परिवर्तन गर्न चाहेका छन्। मूलभूत रूपमा
जेनजी पुस्ताले के चाहेको ल त्यो तपाईँको मुखबाट म सुन्न चाहन्छु।
जेनजी पुस्ताले 23 गतेको आन्दोलनमा तिनवटा एजेन्डा उनीहरूले उठाए। एउटा भ्रष्टाचारको कुरा उठाए, उनीहरूले नेपो बेबी भन्दै नातावाद, कृपावाद र नेताहरूका खासा छोराछोरीले मात्रै मुलुकका चाहिँ नि स्रोत साधन शक्तिको पहुँचमा पाए, हामीले पाएनौँ भन्ने उनीहरूको गुनासो थियो र उनीहरूले सुशासन चाहेका थिए, रोजगारी चाहेका थिए। अब यो कुरा जुन ढङ्गले हुनपर्ने त्यो ढङ्गले भएन भने उहाँहरूको गुनासो हुँदै नभएको होइन, तर अपेक्षाकृत भएन भने गुनासो। हामी राजनीतिक पुराना दलहरूले मुलुकलाई सुशासन दिन, भ्रष्टाचार रोक्न र समृद्धि दिने कुरामा हिजो जे गरेका थियौँ त्यसलाई अझ व्यवस्थित, पारदर्शी र नयाँ पुस्तालाई सम्बोधन गर्ने गरेर गर्नुपर्छ भन्ने कुरा जेनजी पुस्ताले सिकाएको पाठ हो। र राजनीतिक दलहरूले आफ्नो राजनीतिक संरचना र पोलिसी मेकिङ प्रोसेसमा चाहिँ जेनजी पुस्ता भनौँ अथवा नयाँ पुस्ता भनौँ, मैले त जेनजी नभनौँ, यो बदनाम भयो, डिजिटल जेनेरेसन भनौँ भनेको छु। डिजिटल जेनेरेसनका पुस्ताहरूको भावनालाई समेटेर जाने कुरामा हामी भोलिदेखि पार्टीको सचिवालय बैठक बस्दैछौँ, हामी 29 गते केन्द्रीय कमिटी बैठक बस्दैछौँ। यो कुरालाई चाहिँ हामी सम्बोधन गर्छौँ।
तपाईँहरू कुन पार्टीसँग सहकार्य हुन्छ कि सबैजना फेरि गठबन्धन गर्नुहुन्छ? जसरी अहिले हामीले पछिल्लो अवस्था हेर्ने हो भने कङ्ग्रेस र एमालेको जुन पुरानो तपाईँहरूको गठबन्धन थियो अहिलेको अवस्थामा पनि त्यही देखिरहेको छु। माओवादीसँग सहकार्य छ कि छैन? रासोपासँग सहकार्य हुन्छ कि हुँदैन? अन्य दलहरूसँग, मधेसवादी दलहरूसँग सहकार्य हुन्छ कि हुँदैन? के छ?
लोकतन्त्र, राष्ट्रियता र जनजीविकाको सन्दर्भमा आफूलाई इमान्दारिताका साथ प्रस्तुत गर्ने दलहरूसँग हाम्रो सहकार्य हुन्छ। एमाले र कङ्ग्रेसको बिचको सहकार्य एकदम नेचुरल ढङ्गले हुन्छ।
तपाईँ मलाई बडो डिप्लोमेटिक तरिकाले जवाफहरू दिँदै हुनुहुन्छ।
होइन, तपाईँको एन्सरमा म होइन, महेश बस्नेत दुवै कुरा, महेश बस्नेत सङ्घर्षको मैदानमा ढुङ्गा हान्न पनि तयार हुने मान्छे हो र भोलि पर आउँदा देशै चलाउन पनि सक्ने मान्छे हो।
तपाईँलाई हामी कसरी चिन्छौँ भने स्टेट चिन्छौँ कि?
त्यही भएर मैले डिप्लोमेटिक एन्सर दिन जानेको छु, ठाडो एन्सर दिन जानेको छु।
त्यही त म तपाईँसँग चाहिँ मैले चाहिँ स्टेट जसरी मेरो स्टेट क्वेसनहरू गइरहेछ नि,
तपाईँको स्टेट क्वेसनको जवाफ दिनुपर्दा कङ्ग्रेसले लोकतान्त्रिक मूल्य मान्यता बोक्छ, विधिको शासन बोक्छ। मुलुकलाई सङ्कट परेको बेलामा काङ्ग्रेस एमालेको सहकार्य भएको हुनाले हाम्रो कङ्ग्रेस र एमाले बिचको सहकार्य हुन्छ। अब माओवादी चाहिँ च्याखे थाप्ने पार्टी भएको हुनाले, रासोपा चाहिँ नि यो बर्खा याममा पलाएको च्याउ जस्तो पार्टी भएको हुनाले यो हामीहरूको घर जलाउने र राष्ट्रिय सम्पत्ति ध्वस्त पार्ने कुरामा माओवादी र रासोपाका कार्यकर्ता घुसपेट भएको हुनाले रवि लामिछानेको नेतृत्वमा 14,000 कैदीहरू निस्केर मुलुकमा अशान्तिको सिर्जना गरेको हुनाले र यिनीहरूको भूमिका
त्यही रवि लामिछानेमाथि त एमाले कङ्ग्रेसले प्रतिशोध साध्यो भनेर टिका टिप्पणी आउँछ नि त।
प्रतिशोध साधेको त होइन, तर त्यसो भने पनि ठिक गरेर रहेछ, किनभने रवि लामिछाने त 14,000 कैदीहरूको नेता रहेछ नि त, त्यही भएर कैदीहरूको नेतालाई हामीले प्रतिशोध साधेर ठिकै गरेर रहेछौँ, हामीले साधेको होइन भनेका छौँ। त्यसो हुनाले माओवादी र रासपा भन्ने पार्टीसँग चाहिँ हाम्रो कुनै सहकार्य हुँदैन,
आउने दिनमा कुनै सहकार्य हुँदैन।
अहिलेको परिस्थितिमा हुँदैन। अब उनीहरू सचेर आए।
अहिलेको सरकार, अहिलेको अन्तरिम सरकारलाई तपाईँहरूको साथ हुन्छ कि हुँदैन, सहयोग हुन्छ कि हुँदैन?
अहिलेको अन्तरिम सरकार जो चाहिँ प्रधान न्यायाधीश र पूर्व प्रधान न्यायाधीशहरूलाई प्रधानमन्त्री बन्ने र राजकीय शासकीय कुनै पदमा जान नपाउने हाम्रो कानुनी व्यवस्था छ, त्यो कुरालाई आत्मसात गरेर सुशीला कार्कीज्यूले संवैधानिक ढङ्गले सरकार बनाउने र संसद पुनर्स्थापना हिजो केपी ओलीले गर्दाखेरि बेठीको भनेर उहाँ प्रधान न्यायाधीश भएको बेलामा कल्याण श्रेष्ठ सहितको व्यक्तिहरूले हिजो चाहिँ नि खिलाराज रेग्मी चाहिँ नि मन्त्री परिषद अध्यक्ष हुँदाखेरि उहाँ आफैले खिलाराज रेग्मीको विरुद्ध जुन नोट अफ डिसेन्ट लेख्नुभयो र केपी ओलीले संविधान विघटन गर्दाखेरि चाहिँ त्यो गर्न हुँदैन भनेर पूर्व प्रधान न्यायाधीशको हैसियतले उहाँले जुन बोल्नुभयो, यी सबै कानुनी र नैतिक दायराभित्र उहाँ हुनुहुन्छ। यो सरकारलाई कानुनी र संवैधानिक दायराभित्र ल्याएर समयमै निर्वाचन गराएर जाने अभियानमा उहाँ जानुभयो भने उहाँलाई हामी सहयोग गर्छौँ, होइन भने यो सरकार वैधानिक सरकार होइन, यो सरकारको संसद विघटन गर्न पाउने अधिकार छैन र हामी कानुनी रूपमा पनि सङ्घर्ष गर्छौँ र प्रतिशोध साधेर हाम्रो नेताहरू र हामीहरूमाथि यसले दुर्व्यवहार गर्छ भने त्यसलाई प्रतिरोध पनि हामी गर्न तयार छौँ।
प्रतिशोधको कुरा गर्नुहुन्छ, प्रतिशोध त हिजोसम्म एमाले पार्टी अथवा सत्तामा रहेका कङ्ग्रेस, एमाले सरकारमा जो गए पनि उनीहरूले त प्रतिशोधकै राजनीति गरेन।
अब तपाईँले रवि लामिछानेलाई इङ्गित गर्नुभएको हो भने अब एमाले कङ्ग्रेस सरकारमा छैन, अब बालेनजीकै गृहमन्त्रीज्यू जो उहाँले हिजो सपोर्ट गर्नुभएकै मान्छेहरू हुनुहुन्छ र अब कानुन के अरे सर्वोच्च अदालत लगायतका कानुनी प्रक्रियामा उहाँका मुद्दाहरू छन्, त्यहाँबाट पुष्टि गरे भयो। त्यो बाहेक अन्यको हकमा त हामीले के भनेका छौँ भने नेपालमा विभिन्न भनिएका काण्डहरू र चर्चामा ल्याइएका काण्डहरूको बारेमा कानुनी निरूपणको प्रक्रियामा चाहिँ हामी सहयोग गर्ने र साथ दिने र कतिपय हाम्रा दलहरूमाथि अथवा पुराना दलहरूमाथि उठेका विषयमा पनि हामी चाहिँ नि त्यो चाहिँ सामना गर्न तयार छौँ भनिसके पछाडि हिजो काहीँ कतै प्रतिशोध भएको हो भने त्यो होइन रहेछ भन्ने कुरा कानुनी आधारमा उहाँहरूले पुष्टि गरेको।
जसरी 23 र 24 गतेको कुरा गरिरहँदा सबै कुरा घर जल्यो अथवा सिंहदरबार नै जल्यो, सर्वोच्च अदालत नै आगजनी भयो, विभिन्न घटनाहरू भयो, यो सबै घटनाहरू एकातिर, तर 22 गतेभन्दा अगाडिको जुन दिन थियो जति बेला जेन्जीहरूले विभिन्न सामाजिक सञ्जालहरूमा प्रोटेस्टको प्रचार प्रसार गरिरहेको थियो, त्यो टाइममा सरकारले आकलन किन गर्न सकेन? र दोस्रो कुरा, योमा कहीँ कतै तपाईँहरूको कमी कमजोरी, सरकारबाट केही कमी कमजोरी भएको जस्तो जुन जनतामा जुन किसिमको निराशा र आक्रोश थियो त्यसको आकलन चाहिँ किन गर्न सकेन सरकारले, राज्यले? यो कुरामा
आकलन गर्न नसक्नुलाई कमजोरी रूपमा व्याख्या गर्न सकिन्छ, तर हाम्रो भरोसा र विश्वास के थियो भने शान्तिपूर्ण आन्दोलनका नाउँमा सिंहदरबार जल्छन् भन्ने हामीले परिकल्पना गरेका थिएनौँ।
दुर्गा प्रसाईज्यूले जति बेला कार्यक्रम गर्नुभएको थियो नि, दुर्गा प्रसाईजीको कार्यक्रमभन्दा एक दुई दिन अगाडि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यूले के भन्नुभएको थियो भने दुई चारजना आउँछ, हाहु गर्छन्, गइहाल्छन्, र फेरि तिनकुने घटना भएकै थियो। त्यो तिनकुने घटनाबाट पनि त सरकारले अलिकति आकलन त गर्न सक्थ्यो नि।
दुर्गा प्रसाईले कास्टिङ देखाएका रहेछन्, बालनजीहरूले फिल्म देखाउने योजनामा रहेछन्। अब हामीले के बुझ्यौँ भने हामी त आन्दोलनको मैदानबाट आएको, हाम्रो आन्दोलन शान्तिपूर्णै हुन्थ्यो, विरोधीहरूमाथि हामीले कहिले आक्रमण गरेनौँ, कसैका घर फोरेनौँ, कहीँ आगो लगाएनौँ, अलिअलि सडकमा टायर बाल्दा समेत ठुलो आलोचना खेपेको पार्टी हामी र त्यो पनि गर्न हुँदैन भन्ने मान्यतामा पुगेका थियौँ। यो तहको ध्वंस गर्छन् र यो तहको आतङ्कवादी गतिविधि गर्छन् भन्ने कुराको परिकल्पना हामीले गरेनौँ र अन्तर्राष्ट्रिय शक्तिको आडमा सेना प्रहरी लगायतका निकायहरू समेत शान्त बन्ने एउटा परिस्थिति र आत्मसमर्पण गर्ने एउटा परिस्थिति आउँछ भने त झन् हामीले कल्पना गरेका थिएनौँ।
के दुर्गा प्रसाईज्यू र बालेन शाह एउटै हुन्?
अब त्यस्तो त म भन्न सक्दिनँ, त्यस्तो भन्न सक्ने मसँग सूचना पनि छैन।
होइन, तपाईँले भन्नुभयो नि त कास्टिङ दुर्गा प्रसाईले देखायो फिल्म चाहिँ।
सवाल के हो भने होइन, तपाईँले भन्नु, तपाईँको प्रश्नको जवाफ दिने क्रममा चाहिँ मैले के भने मुलुकमा सामाजिक सद्भाव बिथोल्न, गृहयुद्ध मचाउन, कहिले प्रचण्डलाई जातीय युद्धको कुरा गर्दै एउटा अभ्यास गरिएकै हो, कहिले महेन्द्र ठाकुर उपेन्द्र यादवजीलाई एक मधेस एक प्रदेश र मधेस र पहाडको बिचको सामाजिक सद्भाव भड्काउन खोजिएकै हो, कहिले पहिचानका नाउँमा कोशी प्रदेशतिर व्यापक तोडफोड र कुटपिट भएको हो। ती सबैमा हामी एउटा चाहिँ नि हामीमाथि ठुलै लक्षित गरेर प्रहार पनि गरिएको, कहिले दुर्गा प्रसाईका नाउँमा अथवा कहिले राजा ल्याउने नाउँमा पनि हरकत भएकै थिए र पछिल्लो बेला जेनजीका नाउँमा जे जे कुरा भए अघिल्ला ती सबै कास्टिङहरू भएर यो चाहिँ एउटा फिल्मको रूपमा आएर देशलाई समाप्त गर्ने एउटा खेल भयो भन्ने अर्थमा मैले यो कुरा भनेको। अब उहाँहरूको कनेक्सन के हो भन्ने कुरा म जान्दिनँ। जस्तो हर्कजी, दुर्गाजी अनि निकोल्स जीहरू जुन ढङ्गले अहिले बालनको विरोध गरिरहेका छन्, उहाँहरूको कनेक्सन नभएर अथवा सैद्धान्तिक वैचारिक रूपमा फरक भएर विरोध गरेको हो कि उही के अरे स्यालले चाहिँ साँडेको पछि पछि हिँड्छ अरे, अनि साँडेबाट केही पनि नपाएपछि चिच्च कराउँछ भने जस्तो मन्दी खान पाउला के खान पाउला भन्ने मनोकाङ्क्षा पुरा भएर नबोलेको त्यो त समयले बताउला। जस अहिले चाहिँ म उहाँहरू एउटै थिए, एउटै सहकारी थियो भन्न सक्ने ठाउँमा चाहिँ छैन।
मृतकहरूलाई जुन शहीदहरू भएका छन् उनीहरूलाई श्रद्धाञ्जली दिनुभयो,
शहीद जो जो भए, को को शहीद भए को को भएनन् भन्ने कुरा मैले चाहिँ छुट्याउन सकेको छैन होइन। अब जो जो ओरिजिनल शहीद हुनेछन् तिनीहरूलाई म श्रद्धाञ्जली दिन्छु, तर म मनदेखि घाइते र जो जो ओरिजिनल शहीद र ओरिजिनल घाइते भए उनीहरूलाई म श्रद्धाञ्जली र शिर श्रद्धा कामना दिन्छु।
तर जो जो शहीद भए उनीहरूलाई श्रद्धाञ्जली, घाइतेलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्नुहुन्छ,
तर मेरो मनले के कुरा मानिरहेको छैन भने भाटभटेनी जलाउन जाने मान्छेहरू पनि शहीद हुने हुन् कि होइन, त्यहाँभित्र परेर घाइते भएका मान्छे पनि यो जेनजी सरकारले बनाउने हो कि, म चाहिँ एकदम अन्यलमा छु। अब शहीद र घाइते होइन, मैले त औपचारिक श्रद्धाञ्जली दिएको छु, तर मलाई चिन्ता के छ भने मेरो श्रद्धाञ्जली र मेरो चाहिँ त्यो स्वास्थ्य लाभको कामना चाहिँ नि चोर डाका लुटेरा र आतङ्कवादी गतिमा संलग्न हुनेहरूलाई पो पर्ने हो कि भन्ने छ।
त्यही भएर श्रद्धाञ्जली दिनुभएको छैन।
त्यही भएर मेरो यो सरकारलाई आग्रह के छ भने गौरवबहादुर कार्कीको नेतृत्वमा जुन सरकार बनेको के अरे आयोग बनेको छ, त्यसैबाट शहीद तथा ओरिजिनल घाइते छानबिन गर्नुको लागि चाहिँ एउटा आयोग बनाइदियो हुन्थ्यो। त्यसो भने हामी जस्ता धेरै मान्छेहरू चाहिँ क्लियर हुन्थ्यौँ। त्यही भएर अहिले चाहिँ को शहीद हो, को लुट्न गएको, को घाइते हो, को चोर्न गएको भन्ने कुरा मैले चाहिँ छुट्याउन सकेँ।
केही दिन अगाडि मात्रै दर्शकबिन हामी निर्मल निवासमा रिपोर्टिङ गरेको थियो रातिको 12-2 बजेतिर, र सायद कतिपय मान्छेले त्यो रिपोर्टिङलाई हावादारी रिपोर्टिङ पनि बुझेको होला, तर एसटिभी खबर मार्फत हामी हावादारी होइन, यथार्थमा कुरा गर्छौँ। एउटा कुरा प्रश्न सोध्न मन लागेको छ, राजा फर्काउनलाई दलहरूसँग एक प्रकारको सहकार्य भइरहेको छ, गोप्य मिटिङ भइरहेको छ र आन्तरिक रूपमा छलफल भइरहेको छ भन्ने कुराहरू मार्केटमा छ, यसमा कतिको सत्यता छ कि यो हावा हो?
यस्तो केही ठोस कुरा भएको छैन, त्यो हुँदा पनि हुँदैन, त्यो हाम्रो एजेन्डा पनि होइन। अब के हो भने पूर्व राजा ज्ञानेन्द्र चाहिँ धमिलो पानीमा माछा मार्न खोजेकै छन्, यो कुराको हामी जानकारी नै छौँ। जुन दिन तपाईँले लाइभ गर्नुभयो त्यो दिनको पनि के के कुराहरू हामीले जानकारी प्राप्त गरेका छौँ र 24 गते
त्यो लाइभको जानकारी छ तपाईँलाई?
पछाडिका 2-3 दिनसम्म भएका चलखेलहरूको बारेमा पनि हामी जानकारी छौँ। अब हाम्रो यो जेनजी पनि त हाम्रो नाम होइन, अरू कसैले थुपार्दै नाम हो हाम्रो युवाहरूलाई। अब अहिलेका जेनजीका नक्कली र सक्कली मात्र भन्छन् साथीहरू, Gen Z A, Gen Z B, Gen Z C छ। अब कोही जेनजी एवाला राजा ल्याउनुपर्छ भनेर लागेका छन्, बीवाला ल्याउनु हुन्न भनेर लागेका छन्, जेनजी सीवाला
जेनजीमा पनि त तपाईँहरूले घुसपेट गराइदिनु भयो भनेर टिका टिप्पणी आउँछ नि त।
त्यो त कस्तो हुन्छ भने नेकपा एमाले देशभरि छ, यसको प्रभाव देशभरि छ। अब जहाँ जहाँ जे जे सही गतिविधि हुन्छ त्यो हामीले नै गरेको भन्ने उनीहरूले बुझ्छन्, त्यो बुझाइले केही फरक पर्दैन। अखिलले बालेन र सुदन गुरुङको विरुद्ध मुद्दा हाल्यो, त्यो हामीले नै गरे भन्नुभएको थियो, हामीले गरेकै हो। हिजो रत्न पार्कमा एउटा बौला कर्णेलले चाहिँ त्यो एउटा पोस्टर कसो टाँसेको थियो, के माधव खड्का के भन्ने निकै ठुलो स्वरले कराउँदै थियो, त्यसको पोस्टर हिजो युवाहरूले हटाएर बालेन र सुदनको राखेको छन्, त्यो पनि एमाले नै गरे भन्ने भएको छ। अस्ति रिपोर्ट्स क्लबमा एमालेको विद्रोही जेनजीले गएर अलिअलि गतिविधि गर्छ, त्यो पनि हो, त्यो पनि एमाले नै भनेका छन्।
सुदन गुरुङमाथि आक्रमण भयो।
भनेपछि एमाले राष्ट्रियता, जनजीविका र मुलुकको हितको निमित्त, लोकतन्त्रको निमित्त र विधिको शासन निमित्त जुन ढङ्गले लागेको छ र यी आपराधिक मनोप्रवृत्ति भएका व्यक्तिहरूलाई एमालेको भूतले तर्साइरहन्छ, त्यो तर्साउने कुरा हामी खुसी नै छौँ, किनभने यिनीहरू अपराधी र विदेशी दलालहरूलाई एमालेको भूत चाहिँ बेला लगाइरहनुपर्छ।
जसरी अब अहिलेको अन्तरिम सरकार छ, चुनावको कुरा छ, देशको परिस्थिति अर्कैतिर छ, कालापानी लिम्पियाधुरा लिपुलेखको विषयहरू त हरायो नि देशबाट।
हो, यही गम्भीर कुरा हो। सुशीला कार्कीजीको पछाडिको नेपालको नक्सा हरायो, त्यहाँभित्र चुच्चे नक्सा हरायो। विदेशमा रहेका नेपालीहरूलाई भोटिङ राइट्स दिने भनेर अध्यादेश ल्याउँछु भनेर गफ हाँकिरहनु भएको छ। लिम्पियाधुरा, लिपुलेख र कालापानीको जनतालाई पनि भोटिङ प्रक्रियामा सहभागी गर्छु भन्ने हिम्मत सुशीला कार्कीले गर्नुहोस्, गृहमन्त्रीले गर्नुहोस्, हामी साथ दिन्छौँ। तर अब हाम्रो चुच्चे नक्सा हराएर, हाम्रो राष्ट्रियता हराएर, हाम्रो सीमाको रक्षा नगरेर र जेनजीको रगतमा होली खेलेर जेनजीको हजामा र ठुलो ठुलामाहरूले जुन खालको ढङ्गले यो सरकार कब्जा गरेका छन्, यो सरकारको चाहिँ आयु धेरै लामो पनि हुँदैन। जनताले यिनीहरूप्रति यति धेरै घृणा उकाल्न थालिसकेका छन् कि जेनजीकै साथीहरू आन्दोलन गर्दै आज मात्रै पनि डाक्टर निकोलस लगायतका को को गिरफ्तारी परिसकेका छन्। त्यसो भएको हुनाले यो चाहिँ हात्ती आयो हात्ती आयो फुस्सा भनेको जस्तो यो 2-3 महिनाभित्रै जेनजी नामको जे आतङ्क छ त्यो सकिन्छ भन्ने लाग्छ।
एमालेमा के सुहाङ नेउमाङलाई चाहिँ अबको अध्यक्ष बनाउने कुरा चाहिँ के हो?
एमाले यस्तो लोकतान्त्रिक पार्टी हो, हामी चाँडै नै महाधिवेशन गर्छौँ।
युवालाई दिने पुस्तान्तरणको कुरा।
अब हाम्रो विधान महाधिवेशनको अस्तिको एक खालको म्यान्डेट भनेको प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई नै फेरि अध्यक्ष बनाउनुपर्छ भन्ने आम एमालेको नेता कार्यकर्ताको धारणा हो। अब आउँदो विधान महाधिवेशनमा
आउने चुनावमा मतलब केपी शर्मा ओलीज्यूकै नेतृत्वमा तपाईँहरू चुनाव लड्नुहुन्छ?
पार्टीको महाधिवेशनमा हामी त्यो खालको विधान महाधिवेशन जो हामीले के अरे 20, 21, 22 गते गोदावरीमा गरेका थियौँ, त्यसको म्यान्डेट एक खालको त्यो हो, त्यसको मनोवैज्ञानिक निर्णय होइन। अब हाम्रो महाधिवेशनमा अब योगेश भट्टराईलाई पनि रहर लागेको छ, के अरे गोकुल बास्कोटालाई रहर लागेको छ, सुवाङ नेमाङले पनि रहर लागेको छ, कसलाई रहर लागेको छ, ती सबै साथीहरूले अध्यक्षको उम्मेदवार दिन पाउनुहुन्छ। हाम्रो त्यति धेरै लोकतान्त्रिक पार्टी हो।